दशैं कस्तो भयो?
दशैं त यसपल्ट म पुरै जनतासँग बिताएँ। जनताका घरहरूमा, गाउँहरूमा शुभकामना आदान प्रदान कार्यक्रमहरू, भेटघाट कार्यक्रमहरूमा पुरै समय बित्यो।
यो पटकको दशैं त अलिक गजबै भयो नि हैन? तपाईँको पार्टी अध्यक्षले 2 दशकपछि दशैं मनाए भनेर तस्बिरहरू देखिया थियो।
हो, दशैं मनाउनु टिका लगाइदिनु भयो उहाँले।
त्यसमाथि अब एमाले र नयाँ शक्तिसँगको गठबन्धन आफै पनि दशैंको गजबकै सरप्राइज भयो।
त्यो त झनै गजब भइहाल्यो, त्यो त राष्ट्रकै लागि धेरै ठुलो विषय हो।
यो दशैं राष्ट्रकै लागि यति ठुलो हुनका लागि चाहिँ आशीर्वाद कस्तो थियो, कहाँबाट थियो?
आशीर्वाद होइन, हाम्रो आफ्नो दृष्टिकोण र नेपाली समाजको ऐतिहासिक वस्तुगत आवश्यकतालाई बुझ्ने कुरासँग सम्बन्धित छ यो, होइन? हामीले पहिलादेखि सामान्यता त भन्दै आएका छौँ, नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू एउटै पार्टीमा सङ्गठित हुनुपर्छ, वैचारिक राजनीतिक मतभेदहरू चाहिँ एकै ठाउँमा बसेर छलफल गरेर समाधान गर्ने वा मतभेद भए पनि पार्टीको निर्णय मानेर जाने र छलफल गर्दै जाने कल्चर बसाल्नुपर्छ। र अहिलेको देशको आवश्यकता के हो भने यत्रो ठुलो परिवर्तन पछाडि जुन हामीले संविधान जारी गऱ्यौँ र यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशीकरण, सामाजिक न्यायका उपलब्धिहरूलाई संस्थागत गऱ्यौँ, अब चाहिँ व्यवहारमा जनताले हेर्न चाहने चाहिँ आर्थिक सामाजिक रूपान्तरण र परिवर्तन हो, अथवा भन्नु समृद्धि हो, विकास होस्। त्यो समृद्धि र विकासमा सामाजिक न्याय चाहिँ थपिनुपर्ने हुन्छ, त्यस्तो अपेक्षा गरेका छन्। तर हामी चाहिँ आफ्नो डम्फु बजाउने अनि नेपालमा चाहिँ वामपन्थी जनमतको बाहुल्यता छ भनेर कमन सेन्सको कुरा हो, कुनै विश्लेषण गर्नु पर्दैन, अहिले सबैले बुझ्न सक्छ। तर हामी आफ्नो पार्टीको कारणले गर्दाखेरि चाहिँ त्यो जनमतलाई एक ठाउँमा नल्याउने र त्यसको कारणबाट नेपाली जनताले पाउनुपर्ने कुरा चाहिँ नपाउने स्थिति गर्नु भएन भन्ने हाम्रो सोच अन्तर्गत यो निष्कर्ष निकालिएको हो।
ठिक छ। अहिले तपाईँको मनमा के गुज्रिरहेछ? कति निकै धेरै मेहनत गर्नुभयो, तपाईँ आफै यसको एउटा महत्त्वपूर्ण सूत्रधार हुनुहुन्थ्यो। लामो प्रयास र कसरतपछि यो सफल भयो, आनन्द त लागिरहेकै होला मनमा, तर अरू फियरहरू पनि छन्। तपाईँको बिहानको ट्विट सम्झिरहेको छु कि यसलाई सफल पारौँ भनिरहनु भएको छ, कति सजिलो गाह्रो छ?
फियर होइन, चुनौतीहरू गम्भीर छन् भन्ने लागेको छ, होइन? किनभने पहिला कुरो त हामी चाहिँ आधारभूत रूपमा कम्युनिस्ट शक्तिहरू भए पनि हाम्रा थुप्रै विषयहरूमा केही असहमतिहरू पनि छन्, होइन? एउटा आफैभित्र त्यसलाई हामीले चाहिँ वैचारिक राजनीतिक रूपले आधारभूत रूपमा एउटै कार्यदिशामा सहमति गर्नुपर्ने काम गर्नु छ, त्यो अहिले भइसकेको छैन, होइन? यद्यपि अहिले हाम्रो एउटा कहाँ कुराले हामीलाई चाहिँ पुर्यायो त, मूल राजनीतिक कार्यनीति भन्छ नि, त्यो चाहिँ एउटै हुन आइपुग्यो। त्यो के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताको रक्षा, संविधानको क्रियान्वयन र परिमार्जन, त्यसपछि चाहिँ त्यसको चाहिँ आधारमा सामाजिक न्यायसहितको समृद्धि र समाजवादको आधार निर्माण गर्ने। यति कुरा मूल भइसकेपछि त अहिले गर्नुपर्ने कामको आचरण त यो हो, व्यवहार त यो हो। त्यस कारणले यो कुरालाई अगाडि बढाइसकेपछि अरू विषयमा पनि छलफल गर्न सकिन्छ, तर त्यो छलफल गम्भीर प्रकृतिकै हुन्छ भन्ने हामीलाई थाहा छ।
ओके।
एउटा अर्को साङ्गठनिक रूपमा पनि हामीले चाहिँ थुप्रै कुराहरू त व्यवस्थापन त गर्नुपर्छ। आफ्नो ठुला पार्टीहरूले व्यवस्थित गर्न पनि आफ्नै समस्याहरू त थिए, अब एक ठाउँमा आइसकेपछि त्यसलाई व्यवस्थापन पनि आफ्नै ढङ्गले गर्नुपर्छ। र तेस्रो चुनौती के हो भने अहिलेको हाम्रो मुख्य राजनीतिक कार्यभार त फेरि निर्वाचन सम्पन्न गर्नु हो, सङ्क्रमणकालको अवशेष अन्त गर्नु र त्यसको लागि निर्वाचन सम्पन्न गर्नु हो। त्यो दिशातिर यताउता नभइकन देशलाई लैजाने कुराको निम्ति पनि हामी कुशलतापूर्वक अगाडि बढ्नु छ। यी चुनौतीहरूको बिचमा हामीले चाहिँ एउटा ऐतिहासिक निर्णय गरेका छौँ, असाधारण निर्णय गरेका छौँ। मलाई लाग्छ त्यसले नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, संविधानको क्रियान्वयन र समृद्धिको दिशातिर लैजानको निम्ति गुणात्मक भूमिका खेल्छ।